नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी जानकारीको लागि सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी प्लस युट्युब च्यानल र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र साथीहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र कोरोना बिमा लेख बिमितहरूले कसरी चाहिँ यो गर्न सकिन्छ भनेर आज म तपाईँहरूलाई सिकाउन जाँदैछु। कोरोना बिमा 20वटै निर्जीवन बिमा कम्पनीहरूबाट गर्न सकिने भनेर बताएको छ। कोरोनाको बिमा लेख बिमितहरूले आइएमई पे मार्फत घरमै बसेर खरिद गर्न सक्नेछन्। बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना भाइरस कोभिड-19 रोग सम्बन्धी पहिलो बिमा लेख खरिद गरी औपचारिक सुरुवात गर्नुभएको छ। र अब यो बिमा चाहिँ कुन इन्सुरेन्सबाट गर्ने भनेर तपाईँहरूलाई जिल्ला पनि तोडिएको छ र मैले यो डिस्क्रिप्सनमा तपाईँहरूलाई राखिदिनेछु कुन जिल्लाको साथीहरूले चाहिँ कुन बिमा कम्पनीबाट बिमा गर्ने भनेर। र सुरुमा म तपाईँहरूलाई आइएमई पेबाट कसरी गर्ने भनेर सिकाउँछु र तपाईँले अहिलेसम्म पनि आइएमई पे एकाउन्ट खोल्नु भएको छैन भने च्यानलमा डिस्क्रिप्सनमा लिङ्क दिएको छु तल, यसमा चाहिँ हेरेर तपाईँले आइएमई पे एकाउन्ट खोल्नुहोला र खोलिसकेपछि आइएमई पेमा जानुहोला। यति गरिसकेपछि देख्न सक्नुहुन्छ आइएमई पे एकाउन्ट चाहिँ ओपन भइसकेको छ यो मेरो एकाउन्ट चाहिँ। अब तपाईँले यसलाई चाहिँ स्क्रोल गर्नुहोला। स्क्रोल गर्दाखेरि तल देखाइसकेको छ कोरोना भाइरस बिमा योजना भनेर यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ देखाएको छ। यहाँ थिच्नुहोस् भनेको छ, यहाँ चाहिँ थिच्नुहोला, तपाईँले क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट इन्सुरेन्स कम्पनी भनेर दिएको छ। यहाँ चाहिँ कुन बिमा कम्पनीबाट कुन जिल्लाको साथीहरूले चाहिँ कुन बिमा कम्पनीबाट बिमा गर्ने भनेर छुट्याएको छ। यो चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिन्छु। अहिले चाहिँ म मेरो आफ्नो चाहिँ गर्न गइरहेको छु। सेलेक्ट कम्पनी भनेको छ, यसमा चाहिँ मैले नेसनल इन्सुरेन्स भनेर देख्न सक्नुहुन्छ। यो नेसनल इन्सुरेन्स छ। यो नेसनल इन्सुरेन्स रोल्पा, प्युठान, दाङ र अर्घाखाँचीको लागि भनेर दिएको छ। म अर्घाखाँचीको भएकोले मैले यहाँ नेसनल इन्सुरेन्सलाई चाहिँ चुज गरेँ। तपाईँ पनि आफ्नो जिल्ला हेरेर चुज गर्नुहोला। त्यसपछि अब कति लाखको बिमा गर्ने हो, insurance coverage amount per person भनेको छ। अब 50,000को गर्ने हो कि 1 लाखको गर्ने हो, यो चाहिँ म अहिले 50,000को गर्न गइरहेको छु। यहाँ 50,000मा क्लिक गरेर यहाँ हेर्नुहोला। त्यसपछि यहाँ भनेको छ add family member including yourself भनेछ। अब तपाईँको घरमा कतिजना परिवारको गर्ने हो कि एक्लै गर्ने हो, एक्लै गर्ने भयो यहाँ एक ठिकै छ, अरू परिवारको पनि गर्ने भयो यहाँ प्लस प्लस गर्नु होला। 2 3 4 5 छ। मेरो चाहिँ 5वटा परिवार भएकोले मैले 5वटैको परिवारको गर्न गइरहेको छु। यहाँ देखिसक्नु भएको छ 5वटाको 50,000 गर्दा 1520 रुपियाँ लाग्छ भनेको छ। प्रिमियम एमाउन्ट भनेको छ। यसलाई चाहिँ नेक्स्ट गर्नु होला। यदि नेक्स्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब सबैको डिटेल मागेको छ। कोभिड-19 इन्सुरेन्स भनेको छ, इन्टर डिटेल्स भनेको छ। यसलाई चाहिँ अब तपाईँले फुल नेम भनेको छ, फुल नेम हान्नु होला। यहाँ प्रत्येक परिवारको फर्स्ट नेम सेकेन्ड नेम भनेर हानेको छ, यहाँ चाहिँ हान्नु होला। यो पहिलो भयो। त्यसपछि यहाँ दोस्रो पनि हान्नु होला। यसै गरेर यहाँ तेस्रो नाम पनि हान्नु होला। यसै गरेर तपाईँले अर्को नाम पनि हान्नु होला परिवारको सदस्यको। यसै गरेर तपाईँले अर्को नाम पनि हान्नु होला। त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर भनेको छ, यहाँ मोबाइल नम्बरमा मोबाइल नम्बर हान्नु होला। त्यसपछि इमेल आइडी अप्सनल भनेर दिएको छ, इमेल आइडी छ भने हान्नु होला, छैन भने नहान्दा पनि हुन्छ। मैले चाहिँ हाने। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ डिटेल मैले भरिसकेको छु। यति गरिसकेपछि नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ देखाएको छ, हेर्न सक्नुहुन्छ welcome to IME pay भनेको छ। Please confirm your payment details as below भनेर भनेको छ। रिफरेन्स नम्बर भनेर हानेको छ, कोभिड भनेर रिफरेन्स नम्बर दिएको छ। एमाउन्ट 1520 दिएको छ। मार्चेन्ट भनेर कोभिड इन्सुरेन्स भनेर दिएको छ। अब यहाँ इन्टर your wallet भनेको छ। अब यहाँ वालेट आफ्नो अकाउन्ट चाहिँ हान्नु होला। मैले यहाँ हाने आफ्नो अकाउन्ट। अनि यहाँ पिन नम्बर भनेको छ, मैले यहाँ पिन नम्बर हान्छु। त्यसपछि प्रोसेस गर्नु होला। यति गरिसकेपछि तपाईँले प्रोसेस भनेर गर्नु होला। यहाँ अब इन्टर ओटिपी कोड भनेर दिएको छ। यो चाहिँ तपाईँको मोबाइलमा चाहिँ म्यासेज आउँछ, यो म्यासेज आएको चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। मेरो आइसकेको छ यहाँ म्यासेज, मैले 5485 हान्छु। यति गरिसकेपछि कन्फर्म पे गर्नु होला। ल हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर चाहिँ दिएको छ, कोभिड-19 भनेर दिएको छ, हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यसलाई चाहिँ डन गरिदिनु होला। र यो मेरो चाहिँ एड भइसकेको छ। तपाईँले अब यहाँबाट हेर्न पनि सक्नुहुन्छ। यसको लागि तपाईँले यहाँ नोटिफिकेसनमा हेर्नु होला। यहाँ नोटिफिकेसनमा दिएको छ तपाईँको यहाँ 1520 रुपियाँ काट्यो भनेर दिइसकेको हुन्छ। र तपाईँले यसको ट्रान्जेक्सन हिस्टोरी पनि हेर्न सक्नुहुन्छ। प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि यहाँ तपाईँको ट्रान्जेक्सन हिस्टोरी भनेर हेर्न सक्नुहुन्छ। माई एक्टिभिटीमा गएर पिन नम्बर हानिसकेपछि तपाईँको हेर्न सक्नुहुन्छ पेमेन्ट कोभिड इन्सुरेन्स 1520 भनेर दिएको छ। यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ सब तपाईँको सबै डिटेलहरू चाहिँ दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ पिडिएफमा यहाँ दिएको छ। यसलाई डाउनलोड गरेर तपाईँले चाहिँ सुरक्षित साथ राख्न पनि सक्नुहुन्छ। र साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा सब्सक्राइब गरेर आगामी दिनहरूमा पनि आउने यस्तै यस्तै किसिमका नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोमा जानकारीको लागि।